मेरो कमल दाईलाई भोटको सम्मान छ। मेरो हाम्रो एकदमै अग्रज हो।
कति नेताको मात्रै भोट माग्ने भनेर आज खड्क भाइको भोट माग्ने हिँडे भाइ। यो उसको कर्मले, उसको कामले, उसको पेसाले, उसका चाहिँ नि अहिलेका नयाँ नयाँ विषयवस्तुहरूले नेपालका चर्चित हस्तीहरू सन्तोष पन्त, मनोज गजुरेल लगायतकै 18-20 वर्षदेखि यही कमल गाउँले कहिलेकाहीँ यसो हास्य व्यङ्ग्य विधामा लागेको हो। तर हामी सबैलाई उछिनेर पश्चिम नेपालमै पहिलो पटक यस्तो स्ट्यान्डअप कमेडी गर्ने खड्क भाइलाई हामी सबैको शुभकामना छ, आशीर्वाद छ, बधाई छ। पक्कै पनि हामीले जित।
मेरो भाइ लाज त लागेको छैन, म लाज माने जस्तो मान्छे।
कार्यक्रम अगाडि बढाइदिनुको लागि म माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
मेरो भाइ लाज त लागेको छैन, म लाज माने जस्तो मान्छे।
मेरो कमल दाईलाई भोटको सम्मान छ। मेरो हाम्रो एकदमै अग्रज हो। नमस्ते दाङ, नमस्ते 5 नम्बर प्रदेश। अलिकति जोस आएन कि के हो, म फेरि सम्झी सम्झी हाँस्ने बानी छ। सबैलाई धेरै धेरै धन्यवाद छ। म भोट माग्न त आएँ, तर यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई धन्यवाद दिनको लागि पनि आएको छु, किनकि यो सेमी फाइनलमा छिराउनको लागि अत्याधिक भोट गरेर मलाई यहाँसम्म छिराउनु भएको छ। यहाँहरूप्रति सबैलाई एकदमै धेरैभन्दा धेरै सम्मान व्यक्त गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र विशेष गरेर यो दाङ जिल्लाको धेरै भोट गएको छ र विशेष गरेर अझ यो 5 नम्बर प्रदेशमा कलाकारहरूलाई धेरै माया गर्ने मनहरू यो घोराई बजारमा छ, तुलसीपुर बजारमा छ। त्यसैले तपाईँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। मैले सम्झिनै पर्ने यहाँ थुप्रै संस्थाहरू हुनुहुन्छ। कमल दाईले भन्नुभयो जस्तै म पहिले लोकदोहोरी प्रतिष्ठानमा रोल्पाको पूर्व अध्यक्ष भएर काम गरेको थिएँ र यहाँ पनि अञ्चल कार्य समितिमा प्रेम दाईहरूसँग म बस्न पाएको छु। र अहिले म राजेन्द्र दाहाल अहिले अध्यक्ष हुनुहुन्छ, मेरो आदरणीय सर हुनुहुन्छ, यहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र यत्रो माहौल तयार गरिदिनु भएको छ। लोहासुरको मेरो आफ्नै म अहिले जन्मेको जेलबाङ बस्ती यहाँ पनि एउटा बस्ती बनेको छ। मेरो आदरणीय दिदीहरू सबै अनि सबै मेरो आफन्तजनहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र सँगसँगै मिडियाकर्मीहरू अहिले दाङदेखि मेरो घरसम्म गएर म उता हसाउँदै गरिरहेको छु, मेरो आमा रुँदै आँसु पुस्दै घरमा बसिराख्नु भएको छ, त्यो कुरा बाहिर ल्याइदिनु भएको छ। मिडियाकर्मी सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब हिजोको प्रस्तुति कसले हेर्नुभयो? सबैले हेर्ने जतिले हात उठाइदिनु त। हिजो फाइनल प्रस्तुति सुरुमा मैले के गरेको थिएँ?
थाल नचाको।
सुरुमा पुरा थाल नचाएको थिएँ होइन, त्यो हामी मध्यपश्चिम पुरा दसैँ तिहार आउने बेला दक्षिणा नचाउँथ्यौँ, त्यो प्र्याक्टिस गर्दा गर्दै त्यहाँ कमेडी च्याम्पियनमा पनि नाच्ने अवसर पाएँ। त्यो नाचेर म त्यहाँको एक दुईवटा टिप्सहरू म तपाईँहरूलाई दिन्छु र त्योभन्दा अगाडिका धेरै कुराहरू छ। त्यसपछि एकचोटि भोट मागौँला। अब गाउने भए एकदम मजाले ट्र्याक लाएर गाइन्थ्यो, सबै रमाउनुहुन्थ्यो। यो हाँस्ने फेरि जहाँ त्यहीँ हाँस्न पनि सकिँदैन, म हाँसेँ भने हाँसिन्छ। तपाईँहरू सबैलाई एकदमै सम्मान व्यक्त गर्दै हिजोको मेरो प्रस्तुतिमा म गाउँदेखि सहर आएको छु। सबै मान्छेहरूले मलाई सहर राम्रो छैन, सहर राम्रो छैन, घरै राम्रो छैन, काठमाडौँ राम्रो छैन भन्दै मलाई त्यही गाउँमा रोकिराखे। यसो म आफै जबरजस्ती आएको, किनकि सानसानो कमरेड थियो म हिजो पनि। सहर आउने बेला, सहर आएर हेर्ने बेला सबै कमरेडहरू सहरमै थुप्रिनु भएको रहेछ। त्यही भएर मलाई पनि बोलायो भने हाम्रो भाग खोसिन्छ कि भनेर नबोलाउनु भएको रहेछ भन्ने महसुस म सहर आएर म थाहा पाएँ। र सहर आइसकेपछि सहर यति राम्रो रहेछ, यति राम्रो रहेछ, सहरका मान्छेहरू कति राम्रा। कोठा एक्लै खोज्न गइयो भने एक्लैलाई त हामी कहिल्यै दिँदैनौँ, किनकि परिवार भएकोले मात्र ठग्दैनन्, राम्रो दिन्छन् भनेर मलाई कोठा पनि दिएनन्। कति राम्रो सहरको मान्छेहरू, बिहा गर, परिवार बना, यताउता गर, सबै भन्दा रहेछन्। अझ चोक चोकमा कति रमाइला गफ गर्दा रहेछन्। आज एउटा मुर्गा भेटेको छु, जग्गा देखाइदिनु भन्दा छु। सहरमा त कुखुरालाई पनि जग्गा दिँदा रहेछन्। यो कुराहरू हिजो मैले तपाईँहरूको माझमा प्रस्तुत गरेको थिएँ र योभन्दा पहिले दुम्सी अनि इक्जामको हामी गाउँमा पढ्नेहरू कस्तो गर्थ्यौँ त्यो विषयमा र मध्यपश्चिमको सिङ्गो एउटा लवसलाई लिएर अनि सबैले अब पूर्वसम्म धेरै माया गरिदिनु भयो र अहिले सेमी फाइनलमा आएको छु। सेमी फाइनलमा आउँदै गर्दा तपाईँहरूले मलाई एउटा पश्चिमको प्रतिनिधित्व गरेर मलाई धेरैभन्दा धेरै भोट गरिराख्नु भएको छ र म भोलि यो कमेडी क्षेत्रमा कमल दाई जस्तै म जुङ्गा फुल्ने बेलासम्म पनि म तपाईँहरूलाई हँसाउने कोसिस गर्नेछु र फिल्मी क्षेत्रमा अन्य अन्य क्षेत्रमा यो अभिनय मार्फत म आफ्नो गाउँठाउँका धेरै कुराहरू अगाडि बढाउनेछु भन्दै हामी आज धेरैसँग भोट माग्नको लागि हिँडिरहेका छौँ। भोट माग्नकै लागि हामी यहाँ बजारमा हिँडिरहेका छौँ र आयोजकले हामीलाई पुरा स्क्रिप्ट नसुनाउनु है, कहीँ पनि नसुनाउनु, तपाईँहरूले युट्युबमा हालिदिनुहुन्छ भनेर पनि हो। हामीले डराइ डराइ धेरै कुराहरू, किनकि डरायौँ भने पनि फेरि हामीलाई भोट आउँदैन। त्यसैले हामी सबै बजारमा मेरो सुमन कोइराला साथी पूर्व जानुभएको छ, हिमेश पन्त मध्य नेपालमा घुमिराख्नु भएको छ, म पश्चिम आएको छु। तपाईँहरूको जति उहाँहरूलाई पनि माया गर्नुहुन्छ, उहाँहरूलाई पनि भोट गर्नुहुन्छ, त्यो भोट गर्दा गर्दाखेरि मलाई पनि भोट गर्नुहोला। तपाईँहरूको भोटले जित्यो भने पक्कै पनि म जित्नेछु र तपाईँ सबै जित्नेछौँ। हामी 5 नम्बर प्रदेश जित्नेछौँ। त्यसको लागि भोट गर्नको लागि नेपालमा ई सेवा छ। ई सेवा सबैलाई थाहा छैन। ई भनेको के हो, सेवा भनेको के हो, इन्टरनेट सेवा, यो त्यहाँबाट धेरै सेवा सुविधाहरू ल्याउन सकिन्छ। तर हामी सबैले थाहा पाएका छैनौँ। त्यो थाहा नपाएको हुनाले विभिन्न ठाउँमा हाम्रो अभियानकर्ताहरू हुनुहुन्छ। अभियानकर्ताहरू मार्फत तपाईँहरूले सबै जम्मा गरेर सबैले आफ्नो मनले एक भोटलाई 6 रुपियाँ पर्छ, त्यो भोट यहाँले गरिदिनु हुनेछ। र विदेशमा बस्नुहुने सबैले कमेडी च्याम्पियन एपबाट 24 घन्टामा 5 भोट, अहिले 2 हप्ता खुलेको छ, जति पनि भोट गर्न सक्नुहुनेछ। बाँकी हामी स्क्रिप्टमा काम गर्छौँ। स्क्रिप्टमा एउटा स्ट्यान्डअप कमेडी भनेको नेपालमा भर्खर भर्खर आउँदैछ र हामीले बुझ्छौँ राजनीतिलाई घोच्नुपर्छ, समाजलाई घोच्नुपर्छ। त्यो ट्रेन आएको छ, तर त्योभन्दा फरक पनि हाम्रो कमेडीहरू हुन्छन्। स्ट्यान्डअप कमेडी हिजो हामी जुङ्गा लाउनु पर्थ्यो, यतातिर जुङ्गा बनायो भने मुख बिगाऱ्यो भने यस्तो रिङ्गिने भने कमल दाइले एकदम मजाले यस्तो गर्नुभयो भने हामी सबै हाँस्थ्यौँ। तर अहिले त्यो हिजोको एउटा हास्य व्यङ्ग्यमा एउटा चलनमा एउटा छुट्टै खालको बजार थियो, त्योभन्दा अहिले एउटा फेरि बजार आएको छ। त्यसमा हामीसँग सन्देश पनि हुन्छ, सटायर पनि हुन्छ, त्यहाँ धेरै कुराहरू हुन्छ। त्यति भन्दै सबैले धेरैभन्दा धेरै भोट गरिदिनु होला। कतिले माया गर्नुहुन्छ हात उठाइदिनु त, माया नगर्नेहरू हात उठाइदिनु त। यतिजना मात्र हुनुहुन्छ माया लाग्ने, क्यामेरा उचाल्नेहरूले त माया गर्नु अरू सबैले। यति भन्दै सबैले भोट गरिदिनु होला। अब एकछिनपछि हामी 3 बजे तुलसीपुर जानेछौँ, त्यसपछि म रोल्पा जानेछु। हे मेरो माया मनैमा राख्ने, मनैमा राखिदिने। त्यसपछि के भन्छन् रे? जिताउनलाई सबैले भोट दिनु, मौरी हुने फुलको रसैमा।
दसैँमा म त स्पेस भनेको गाडी रहेछ त। धेरै धेरै धन्यवाद छ। अब बाँकी पछि एकदमै पूर्व तयारीका साथ सबैले गरिसकेपछि यो भोटदेखि जितिसकेपछि धेरै तपाईँहरूसँग मेला महोत्सवहरूमा भेट्ने बाचा गर्दै अहिले म बिदा चाहन्छु भाइ। धन्यवाद।
धन्यवाद छ यो भाइलाई ताली बजाएर सम्मान गरिदिउँ। पक्कै पनि यही पनि हामीसँग नगदी रसिद छ, त्यो रसिदमा आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ आएर है। खल्तीमा ट्याक्क चाहिँ नि यो थाम्ने, ठ्याक्क रूप पनि निकालेर यतापट्टि आइरहेछ, सहयोग आइरहेछ।